बसिरहनु भएको छ कि भिडियो कलमा?
भिडियो कलमा जस्तै लागिरहेछ तिमीसँग
तपाईँहरूलाई म एउटा कुरा चाहिँ सिकाउन चाहन्छु होइन, लाइभमा बसेपछि अलिकति नभएको एनर्जीले पनि तान्नुपर्छ।
तोरेर गर्नु त नि
भएको चिज तान्नु फेरि अरू तान्यो भने त बिजोग हुन्छ।
के खाएको फेरि प्वाप्पै पारेर हान्दैन।
एनिवे, कहाँबाट हुनुहुन्छ ठुल दिदी?
म चाहिँ साइप्रसबाट हो। हेर दाइ, तिमी मेरो दाइ होला फेरि, दिदी नभन फेरि।
कति वर्ष हुनुभयो हजुर?
म 23 वर्ष, तिमी त अहिले त 27 वर्ष पुग्यौ।
म 18मा छु।
तिमी 27 भनेको त उहिले हो तिम्रो आमाले।
यहाँ सुन्नु, मेरो कसरी एज डाउन भयो थाहा छ?
कसरी?
राजा 58 सालमा गएको, फेरि राजा आउन लागेपछि मैले डाउन गरेको एज।
ए त्यसरी भएको। अनि इनबक्समा भन्नु पर्दैन त, हिजो अस्ति भने भए त म त अनि त्यस्तो सोध्नै थिइनँ त तिमीलाई।
होला पनि हौ, एउटा दाँत उम्रेको छैन थोतेको होइन, बच्चै हो, म बच्चा हो।
को हो के कमेन्ट लेख्ने फेरि, यसलाई त जय जयकार होस्, उहाँको त सय बाई नाति। कमेन्ट लेख्नेले पनि कस्तो
welcome Siri Karimji, अघिदेखि हाँसिरहनु भएको छ, सधैँभरि खुसी रहनु। बोस कता हो क्या आज भोलि भन्नुहोस्। म यतै छु राजा, म यतै छु।
डबल ट्याप गरिदिने यतापट्टिको मान्छे प्लिज। ओए थोते दाइ, तपाईँको नाम साथमा चाहिँ तपाईँको नाम के हो?
सबैजनालाई मिस गरिरहेको छु। म सुत्न लागेको थियो, सुत्नुभन्दा पहिला फेरि तपाईँहरूलाई नसम्झिकन मलाई निन्द्रा लाग्दैन, त्यही भएर एक एक झलक हजुरहरूको अनुहार देखेपछि बल्ल निन्द्रा लाग्छ, त्यही भएर लाइभ बस्या हो। खासमा केही इम्पोर्टेन्ट चिज ल्याएको त होइन मैले,
के लिएर आएको भए यसो भन्दा नि हुन्छ।
होइन कसैले त केही छैन, ल्याएको भए त आफै भोक लागिरहेको छ, आफै खाइने खाइरहेको।
तिमी त स्याउ अङ्गुर केरा खाऊ र त भइगयो।
तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर रुकुम।
रुकुम। रुकुमको नानीलाई हिजो मैले रातभरि जाँड खुवाएको
ए त्यो भन्दै थियो, खाएको भन्थ्यो, अनि कोसँग खाएको भन्दै।
भन्दै थियो होइन, मेरो मासिक जाँड खानुपर्छ, तपाईँ खानुहुन्छ भने लाइभ जोइन गरौँ।
ए जाँडै छैन यहाँ त, यहाँ कहाँ जाँड लिने?
जाँड नभए पनि के के छ त्यो गरम गरम खाने हो।
के छ मसँग त अहिले त केही छैन। चिया छ हेर्नुहोस्, त्यही हो, अरू पनि त्यही पनि ग्रिन टी छ।
अरू जस्तो मैले यताउति गरेर खाने चिजमा खान लाउनुपर्छ।
ए मैले थाहा पाएँ, हिजो जाँड खाएको भन्ने एउटा आइरहेको थियो हल्ला। तपाईँले रक्सी खाएको हो?
हजुर,
तपाईँले पनिसमेन्टमा त यता केटीले जाँड खाने, अनि तपाईँको चाहिँ के थियो?
मेरो यत्रको रक्सी हुन्छ, बोतलमा पानी थियो, पानी खाइदिएँ।
मैले हिजो सुने त थिएँ, एउटासँग गेम खेल्दै थियो, अनि भरे रुकुम कुन ठाउँ भनेपछि
पत्याउनु हुन्न भने लाइभमा मैले ढाँटे पनि झुट बोल्दिनँ। यहाँ जागमा पानी थियो, बोतलमा भरेको थियो।
रुकुम मेरो खालामा। ए
त्यो नानीले हेरेछ भने मार्छ फेरि।
नानीले चाहिँ जाँड लिएर आउनुभएको थियो, जाँड रहेछ
होइन, उहाँको त घरमै हुन्छ, नेपालमा त घरमा हुन्न त नि जाँड।
अँ हुन्छ कि अँ ल ल,
लाक्पाजी welcome, thank you so much brother.
त्यही त भन्दै थियो कि हाम्रो रुकुमको दाइले तिम्रो लाइभ धेरै हेर्छ के, एउटाले लाम्बा नानी के भन्दै, अनि त्यही भएर पनिसमेन्टमा
रुकुमको दाइले मात्र होइन, मलाई युएसए को दाइहरूले पनि हेरिरहेको हुन्छ।
ए त्यो त ए तल त्यो युएसएमा कतिवटा छन् तिनीहरू ठुल्ठुला गिफ्टहरू कसका रुकुमका होइनन् तिनीहरू? हो तिनीहरूले भन्थे के जति पनि लेभल छ नि,
हजुर, तिनीहरू नै उहाँहरू भन्नुपर्छ युएसएमा बस्ने दाइहरूलाई त।
अनि त्यो म भन्दैन, त्यो ठुल्ठुला जति पनि त्यहाँ भएका लेभल भएका सबै त्यो युएसका छन् तिनीहरू।
हामी खाडीमा बस्नेलाई त इज्जत गर्नुहुन्छ उहाँहरूले, अनि उहाँहरूलाई झन् तिनीहरूमा ढुङ्गाले हान्नु पर्ने खबर है।
नै हाम्रा गाउँकालाई मात्रै भनेको तिनीहरू भनेर रुकुमको ठाउँ फलाङ्गा।
एनिवे, तपाईँ कति भयो उहाँ साइप्रस जानुभयो?
साइप्रसको म त भइसक्यो 2 वर्ष। तिमी दुबईमा हरायौ, आउँदैन नेपाल। तिमीलाई त मैले नेपालदेखि हेरेको छु, थोते त घर अब आउला अब आउला पर त्यहाँ के अरे मेरो ए एयरपोर्टमा आएपछि एउटा फुल लगाएर जानु पर्यो भने त थोते दाइ भन्दै।
कसैले अनि यहाँ सुन्नु, एउटा कुरा एन्जलजी, तपाईँको नाम एन्जल त पक्कै पनि उसले राखेको त होइन होला, आफैले राखेको एन्जल नाम हो।
हजुर अँ अनि
नेपालीको नाम एन्जल त कहिले पनि हुँदैन, आफैले राखेको नाम मात्र एन्जल हो। तपाईँले एउटा कुरा सुन्नुहोस्, तपाईँले भन्नुभयो नेपाल कहिले आउनुहुन्छ, आएको भए फुल लिएर जानुहुन्थ्यो भनेर होइन। त्यो अनि डेरीमै दुध पाउँछ भने भैँसी चाहिँ कसले पाउँछ पाल्छ हो जिन्दगीमा?
डेरीमै दुध पाउँछ भने भैँसी।
कसले घाँस काट्ने, त्यसले गोबर कसले सोर्ने, दुध दुहुने, पकाउने कसले किन गर्छ? त्यो डेरीमै टक्क पाकिरहेको पाउँछ भने।
अनि बिजुलीबाट अन्डा बन्छ अरे, अनि बिजुलीबाट अन्डा बन्छ अरे भन्थ्यो, दुध पनि बन्छ होला नि ऊ बेलामा भन्थ्यो खै हाम्रो गाउँतिर। तिम्रो गाउँतिर भन्दैन थिए?
हजुर,
तिमीहरूको गाउँतिर भन्दैन थिए बिजुलीबाट अन्डा बन्छ अरे भनेर? हाम्रो गाउँतिर त बिजुलीबाट बनेको अन्डा हुन्थ्यो।
बिजुलीबाट अन्डा
अँ,
तपाईँहरूको पार्नुपर्छ, हाम्रो त त्यसै हुन्छ।
बिजोग रमाइलो हुने भयो हाम्रो।
तपाईँहरूले चाहिँ अन्डा पार्नलाई बिजुली नै लाउनुपर्छ, तर हाम्रोमा त्यसै अन्डा हुन्छ।
ए
नभए प्रुफ देखाइदिन्छु, यहाँ अन्डा हेर्नुहोस्। मैले न यहाँ कुखुरा पालेको छु न के गरेको छु। अनि तपाईँहरूले चाहिँ त्यो बत्ती नै
अँ, त्यो पनि बिजुलीबाट आएको त हो नि। त्यहाँ तिमीहरूको दुबईमा चाहिँ कसले कुखुरा पालेर बसेको छ? त्यो अरबीहरूले कुखुरा पालेर बसेको छ, त्यो पनि बिजुलीबाटै बनेको अन्डा।
होइन, यो त आफ्नै हो।
ए महिना महिनामा हो कि दिन दिनमा झिक्ने गरे अन्डा?
2 4 6 8 10 12 14 16 18 20 22 वटा रहेछ, 11 दिनको हो।
ए ए भनेपछि महिनामा ए दिनमा एउटा अन्डा झिकेकै हुन्छ तिमीले त्यो ठाउँको?
दिनमा होइन, दिनमा दुईटा हुन्छ। 11 दिनमा 22 वटा भनेपछि दिनमा एउटा हुन्छ।
ए
त्यही भएर पहिल्यैदेखि स्कुल जाऊ नानी, स्कुल जाऊ भनेको मान्नु भएन, विदेशतिर लागेको लाटी पनि।
भनेपछि ए त्यस्तो भनेपछि तिमीले पनि अब के उतातिर लुकेर फेरि अनि के खाना राख्छु त्यो तनक्क पारेको त नि यतातिर फर्केर।
एउटा अन्डा राख्नु बिर्स्यो रहेछ आजको, त्यही राखेर यसो गरेको एउटा अन्डा त बाँकी छ त साला। अनि यसो छामेको अन्डा त छ, त्यही भएर एउटा अन्डा फुत्ता राखेर आइदिएँ। ठिकै छ, अब त पुग्यो, बराबरी छ।
होइन, एउटा त्यहाँनिर राख्छु त्यसै मुक्त पारेर उतातिर।
न
केटाहरू आजहरू के गर्छ लाइभमा?
जे गर्छ दारेले गर्छ। तपाईँहरूले चाहिँ अब एकचोटि ट्याप ट्याप गरिदिनुहोस् मेरो प्यारो दाईहरू होइन। Thank you so much मेरो प्यारो प्यारो मुटु कलेजो फोक्सो आन्द्रा बुढीहरू होइन।
यता सुन्नु न, तपाईँ के त केटाहरू आजहरू के गर्छ लाइभमा थाहा छ?
हजुर,
यस्तो गर्छ क्या, यतातिर दारू राख्छ होइन, अनि यस्तो गर्छ कि भनक्क गर्छ, मस्त पार्छ, अनि यतातिर आउँछ। तिमीले पनि त्यही गर्यौ।
अनि त्यो अरू केटासँग नजोड्नु मलाई।
गाइज दारेलाई जितौँ न यार सबजनाले प्लिज।
हामी त पनिसमेन्ट पनि दारूको दिन्छ हामीले। हिजो पनिसमेन्ट दारू दिनभरि दारू खुवाइदियो रातभरि। हामी त्यस्तो लुकाएर खाने होइन।
त्यही भएर त भनेको मैले। पुन्जी नमस्ते नमस्ते, डबल ट्याप गर्नुहोस् त गाइज, दारेलाई जिताउँथे।
गफ गफ भयो धेरै, गेमतिर फोकस गरौँ सर भन्नुभएको छ हाम्रो जनक चन्दन ब्रदरले। Thank you so much. Tap tap गर्नुहुन्न तैपनि अब एकचोटि छोइदिनु होला होइन।
म पनि कुन हो ल ल ल, डबल ट्याप गरौँ त गाइज, के हो यस्तो? ए त्यस्तो हो, गेमतिर फोकस गर्नेलाई मनिगन पनि उडाउनु भन्नु न एकताले।
उहाँहरूको मायाले ट्याप ट्याप, मायाले ट्याप ट्याप गरिदियो भने पुग्छ कि मलाई। त्यो मनीगन सनीगन,
नै म त फोकस गर भन्ने मान्छेले त पुरै लोटै गरेर आएको होला, उडाउनै होला भन्ने लाग्छ कि, त्यही भएर भने।
त्यो मनीगन सनीगन आउनु भनेको यहाँ not a joke होइन।
चारवटा रोज हालौँ म पाराङ्गे पुन, चारवटा रोज हाल्ने मान्छे पनि छैन।
तिमीले अहिलेसम्म मनीगन देखेको छैन होला?
ओए रुकुमका मान्छे अहिले आएका छैनन्, काममा छन्। आयो भने चाहिँ अमेरिकाबाट सबै मनिगनै आउँछन्, चुप्पा र मनिगन बाहेक केही आउँदैन, नगर थोक।
ए के छैन, आओस्। म अहिले
रमेश हानालाई हो के हेरेर बसेको छ।
यहाँ हेर्नु, म त्यो गनतिर ध्यान दिनँ अहिले। म चाहिँ अहिले हाम्रो राजतन्त्र पनि बिग्रिरहेको छ, गणतन्त्र पनि बिग्रिरहेको छ।
ल चारवटामा तिनवटा रोज हानिदिनु न हौ, कस्तो
म कुनै गनतिर हुँदैन। म भनेको भाटभटेनीतिर हो। गरम गरम खाना पाइन्छ त्यहीँतिर कुदिएर आउँछ, भाटभटेनीबाट खाइरहन्छ।
ल ओइ टार्गेटै पुरा भएन नि। के
म न राजतन्त्रतिरको न गणतन्त्र, भाटभटेनीतिरको म त। चढाम चढाम।
भाटभटेनीतिर गयो भने यसो न खल्तीतिर हाल्न नि पाउँछ दारू टनक्क हो नि त।
सबैजना ट्याप ट्याप गर्नु प्यारो दाइहरू।
गाई चाहिँ डबल ट्याप नै गर त।
बद्न त धेरै बद्न लागेको छ। मेरो सुबिना दिजु पनि आउनु भएको रहेछ, welcome प्यारी दिजु। Sushant brother thank you so much. सबैजना प्यारो दाइहरू ट्याप ट्याप गर्नु होला, दिजुहरूले पनि ट्याप ट्याप गरिदिनु होला।
वान के पुगेको छैन यार मान्छे, गाह्रो छ। ट्याप ट्याप वान के पनि पुऱ्याइदिएनन् कफीले के गर यार।
Thank you so much. हाम्रो लाक्पा शेर्पाजी,
हान न हौ रोमेश, के गरेको? एउटा फुल बाहेक त केही छैन त, तिमीले पनि एउटा फुलै झारिदियौ कि।
तपाईँलाई बाघ यहाँ मेरोमा बाघ आइरहेको छ, तपाईँलाई थाहै छैन।
आइसक्यो
मेरो घरमा आएर पाहुना बाघ बसिरहेछ भन्ने कुरो तपाईँलाई थाहै छैन।
रानी वनको बाघ।
हेर्नु ल।
ए अँ बाघको भन्ने कुरा मलाई थाहा भइसक्यो।
Thank you जिजु, thank you so much. Lakpa Sherpa brother thank you so much.
एउटा मात्र छ के, एउटा पनि फालिदियो हान ठोका ठोका सबजनाले ठोका, जे के सबजना गाई सबैजनाले ट्याप ट्याप।
It's me Romania Kajiji, thank you so much. सम्पूर्ण मेरो प्यारो दाइहरूलाई दिजुहरूलाई thank you so much.
कहाँ गयो उहाँ मान्छे?
सधैँभरि गिफ्ट हानेर पुग्दैन, परदेशमा छौँ हामी पनि, त्यो हान्नु पर्दैन मलाई, ट्याप ट्याप गरिदिएर रमाइलो सुनिदिनुहोस् बस्दिनु भन्न चाहिँ चाहन्छु। तर हान्नै पर्छ भन्ने जरुरत चाहिँ हुन्न है। हारे पनि म खुसी नै छु, जिते पनि खुसी नै।
एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई, दारे अनि थोते भनेपछि रिस उठ्दैन?
दारे चाहिँ मलाई भन्दैन, यहाँ सुन्नु होइन, दारे चाहिँ मलाई कहिले पनि अहिलेसम्म भनेको छैन।
प्लिज हान्नु न।
थोते चाहिँ भनिरहेको हुन्छ। तपाईँ घर कहाँ हो रे?
कतिचोटि अहिले के भएर मैले भनेको कि उता गएर सनक्क पारेर आएको हो भन्ने कुरा अहिले यहाँनिर आएर पत्ता लगाइहालेँ।
बिर्सिन्छु क्या म फेरि।
रुकुम ल वान मोर भन्दै
रुकुमको मान्छेले दाँत झर्ने मान्छेले के भन्छ? ताक्लु भन्छ।
होइन के, अनि तपाईँलाई त अनि ऊ पो भन्छ त नि।
त्यही लिसन टु मी, इलाबेन सिलाबेन छोडिदिनु क्या।
ओए 11 11 भिनाजु हान्नुहोस् तल आएर।
रुकुमको मान्छेले दाँत झरेकोलाई के भन्छ? ताक्लु भन्छ कि बहिरा भन्छ?
हाम्रो त अब तिमी त यता सुन न, तिमी त अब ठुलो मान्छे, दाँत झरेको छ है, अनि त्यही भएर तिमीलाई चाहिँ अलिकति पिर लाग्छ होला दारे थोते पनि है।
मलाई दाँत झरेको मान्छेलाई थोते नै भन्छ। म थोते भन्दा एकदम खुसी छु। मेरो दुईटा तिनवटा दाँत छैन, दारे सारे अहिलेसम्म मैले देखेको छैन, सुनेको पनि छैन। मलाई थोते भन्छ, मलाई I'm happy, किनभने उहाँहरूले नै राखिदिएको नाम हो, त्यो खुसी हुनुपर्छ।
त्यो दाँत हाल्न कति लाग्छ अरे सोधेनौ कि त्यस्तै ठिक छ?
किन नानी पैसै नभएर नहालेको जस्तो लाग्यो क्या हो।
अनि त्यो बिचमा भऱ्यो भने त दाँत पनि नाम पनि हराउँथ्यो होला त, त्यस्तो नगर न। त्यो बिचको के यसरी टोक त, यसो गरेर अङ्गो टोक त, त्यो कहाँ ग्याप बस्छ होला बिचमा, टोक त एकताल
डोको बोकेर आउनुपर्छ मेरो पैसा बोक्नलाई।
होला त नि। ड्राइभर गरेर पुरा झ्याप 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 अरबीको पुरा के भन्छ अरे त्यसलाई, ड्रामा भन्छ कि डिरामा भन्छ, छिराइसक्यो होला। अङ्गो टोक, काँक्रो टोक त यसरी टिक्क पारेर यहाँनिर कस्तो लाग्दो रहेछ।
ड्राइभर गरेर
त्यो तिमी मार्छु मलाई
तेरो बोयफ्रेन्ड मी आमामा मेरो बेबी नाम पनि अजिब अजिबको राख्छ नि केटाहरूले। हेलो सर दाइ भन्नुहोस्, हेलो हेलो नमस्ते कान्छो। अनि हाम्रो तेरो boyfriend me brother thank you so much. सम्पूर्ण मेरो प्यारो दाइहरू दिजूहरू
भिनाजु, हान 11 11 त कस्ता रहेछ नि, छि त्यस्ता लोभी।
ल ल छुटौँ ल,
ल ल ल बाई बाई।
साह्रो अल्छी लाग्दो गेम भयो।
एकतालि काँक्रो टोक न यसरी के टिक्क पारेर।
त्यो कसैले बाजा बजाएर नाचिरहेको बिहामा पनि यहाँ सुन्नु न,
हजुर
बिहामा सबै नाचिन्छ नि इष्टमित्रहरू,
अब लास्ट ल। छुटाउन त 4 मिनट।
बिहामा नाचिन्छ भने यहाँ उदासमा बसिरहनु परेको छ क्या, त्यही भएर छुटौँ भने।
ए हो नि त, तिमी दारू खुवाउँदै नचाउँदै अनि यो गर्ने मान्छे पऱ्यो नि फेरि, त्यही त उही त हो नि कुरो त फेरि, तलको माथि माथिको तल, काले खत्ती खत्ती काली, सेतो कालो कालो सेतो।
जसले जे काम गर्छ नि त्यो मान्छेले त्यही सोचिरहेको हुन्छ। तपाईँ चोर छ भने मलाई पनि चोरै देख्ने हो।
अब तिमी त्यहाँ लुकेर दारू खाइरहेको छौ, अर्को पनि यतापट्टि अर्को साइडमा पनि दारू खानु पर्यो भने फेरि थाहा छ है।
तपाईँले दारू खाइरहेछ भने तपाईँले मलाई पनि दारू खाने नै देख्ने हो। जसले आफ्नो जे गरेर आउँछ त्यही देखिन्छ अरूलाई पनि। मैले माया गरेको छ भने सबैजनाले मैले माया उहाँ सबैले माया गरेकै देखिन्छ क्या।
अघि आँखा अलिक सेतो थियो, अहिले त रातो रातो भएको छ।
यस्तो हो होइन, आफ्नो आफ्नो सोचाइमा भर पर्छ। अहिले चाहिँ छुटौँ ल, ल आन्टी छुटौँ ल,
ल भोलि अब जाँड खा जाँड। ल बाई। ल ल हुन्छ काका, बाई।
ल bye, take care aunty, take care.
Bye काका।